चितवन भरतपुरमा रहेको मेघौली विमानस्थल हाल सुनसान छ। हवाई सेवा सञ्चालन हुन नसक्दा यहाँका भौतिक संरचनाहरूमा माकुराले जालो बुन्न थालेको छ। विमानस्थल गौचरणमा परिवर्तन हुन थालेको छ। एकताका अत्याधिक उडान हुने विमानस्थल यति बेला प्रयोगविहीन भएको छ।
भरतपुर स्थित मेघौली विमानस्थल यति बेला प्रयोगविहीन भएको छ। 5.5 दशक पहिले उडान सेवा सुरु भएको मेघौली विमानस्थल यति बेला सुनसान भएको छ। विक्रम सम्वत 2017तिर तत्कालीन राजा महेन्द्रले विदेशी पहुना सहित यही विमानस्थल ओर्लेर शिकार खेल्न आउने गर्थे। तर पर्यटकीय मेघौली क्षेत्रमा 2022 देखि विमान सेवा सञ्चालनमा आउन थालेको हो।
राजा महेन्द्रको पालामा 2016-17 सालतिर कसरामा सबभन्दा पुरानो चाहिँ आरसिसी भवन, त्यहाँ बसेर शिकार गर्ने र त्यो सवारी खास गरिकन बेलायतका रानी महारानी एलिजाबेथको सवारको सन्दर्भमा कसरामा शिकार गर्ने र यो एयरपोर्ट सञ्चालन गर्ने हिसाबले पछि बिस्तारै जब 2022 सालमा नेपालमा वन्यजन्तुसँग सम्बन्धित पर्यटनको विकास गर्नुको निम्ति बेलायती नागरिक ले जिम एडवर्डले यसैलाई मध्यनजर गरेर चाहिँ टाइगर टप्स पनि 2022 सालमा स्थापना भयो। पहिलो ऐतिहासिक अब उनीहरू शिकार गर्न आउने बस्नेको निम्ति पनि त्यो काम चाहिँ एयरपोर्ट बनाइएको थियो।
चितवन राष्ट्रिय निकुञ्जको स्थापना हुनुभन्दा 7 वर्ष अघि 2022मा टाइगर टप्स जङ्गल लजको स्थापना भएसँगै पर्यटक आवागमनका लागि यो विमानस्थल स्थापना भएको हो। 2062-63 पछि परिवर्तित राजनीतिक परिवर्तनले निकुञ्जभित्रका होटल तथा लजहरू सञ्चालनमा बन्देज लगाइएको हो। राजनीतिक परिवर्तनसँगै यस विमानस्थलको सेवा पनि बन्द भएको हो।
पहिला जति बेला यहाँ हाम्रो एयरपोर्ट सुचारू थियो, त्यो खास गरी हाम्रो टाइगर टप्स होटल राम्रोसँग चल्दाखेरिको अवस्थामा एयरपोर्ट अत्यन्त राम्रोसँग चलेको थियो। दिनमा 4-5वटा 6वटासम्म फ्लाइट भएको पनि हामीले जान्यौँ। त्यति बेला निकै ठुलो चहलपहल थियो पर्यटकहरूको। गाउँको आर्थिक अवस्था, आर्थिक स्तर पनि राम्रो थियो, धेरै मान्छे रोजगार थिए टाइगर टप्सको कारणले यहाँ। र अहिले टाइगर टप्स जब बन्द भयो त्यसपछि एयरपोर्ट पनि सुस्तायो, अहिले बन्द नै छ। यस पछाडि अलि यहाँको अवस्था चाहिँ सुनसान छ र धेरै मान्छेहरू बेरोजगार पनि भए।
विमानस्थल बन्द भएसँगै मेघौली लगायत पश्चिम चितवनमा मानवीय चहलपहल छैन। मानवीय चहलपहल नहुँदा पर्यटकीय गतिविधि रोकिएका हुन्। राज्यको करोडौं खर्च गरेर खडा गरिएका विमानस्थलहरूको संरक्षण र त्यसको उपयोगमा राज्य बेखबर छ।
भरतपुरभन्दा मेघौली चाहिँ महत्त्वपूर्ण चिज छ। मेघौलीलाई अहिले सञ्चालन गर्नु त्यति ठुल्ठुलो बिल्डिङहरू पनि छैन, अनि जङ्गल पनि समुदाय वन छ, उहाँहरू पनि एउटा सहमति पनि छन् कि एयरपोर्टलाई विस्तार गर्यो भने हामी यो यो किसिमले चाहिँ मापदण्ड पुरा गरिदिन्छौँ भनेर चाहिँ एउटा 2000 मिटर लम्बाइ र 330 मिटर चौडाइको पनि हामीले अवधारणा तयार गरेका छौँ। र यसमा चाहिँ हाम्रो नेतृत्ववर्गको चाहिँ एउटा मान्यज्यूहरू, मन्त्रीज्यूहरूको चाहिँ ध्यान आकर्षण भयो भनेदेखि यो एयरपोर्ट आराम तरिकाले सञ्चालनमा ल्याउन सकिन्छ र पश्चिम चितवन मात्रै नभएर सम्पूर्ण चितवनवासीको लागि ठुलो गहनाको रूपमा यो पहिचान हुन सक्छ।
भरतपुर महानगरको वडा नम्बर 27मा मेघौली विमानस्थल वर्षौंदेखि अभिभावकविहीन बन्दै आएको छ। राज्यले आफ्नो सम्पत्तिको उपयोग गर्न सकेको छैन। एउटै स्थानीय तहमा दुई विमानस्थल भरतपुर र मेघौली भएको हुँदा ओझेलमा परेको तर्क पनि गरिँदै आएको छ। यद्यपि घना बस्तीको बीचमा अवस्थित भरतपुर विमानस्थलको विकल्पका रूपमा समेत मेघौली विमानस्थललाई लिने पनि गरिएको छ, तर यसको उपयोगमा कसैको ध्यान पुगेको छैन। उडान सेवाको हिसाबले तुलनात्मक रूपमा यसको विस्तार गर्नुपर्ने हो। यसतर्फ सबैको ध्यान जानुपर्ने जनप्रतिनिधिहरूको प्रतिक्रिया छ।
नेपालको विकास अवश्यम्भावी पर्यटन क्षेत्रबाटै छ। पर्यटन क्षेत्रको बढी सम्भावना चाहिँ भएको ठाउँ पश्चिमै हो। त्यसले गर्दा नवलपुर, भैरवा, लुम्बिनीसम्मको टुरिस्टलाई व्यवस्थापन गर्दाखेरि चाहिँ मेघौलीको एयरपोर्ट चाहिँ बढी जरुरी छ र मलाई लाग्छ 20-30 वर्षपछि त सबैको ध्यान फेरि अहिले भरतपुर भने पनि भोलि गएर चाहिँ मेघौली एयरपोर्ट जरुरी छ भन्ने कुरा आउँछ भन्ने चाहिँ महसुस गरिरहेको छ। मैले स्वयं प्रतिनिधि सभा पूर्व प्रधानमन्त्री प्रचण्डसँग धेरैपटक यो मैले उहाँलाई पुष्टि पनि गरेको छु। अर्को चाहिँ विभिन्न ठाउँमा चाहिँ राजनीतिक दलहरूसँग कुराकानी भएको छ। भेकी हिसाबले पनि पश्चिमका साथीहरूसँग त्यो कुराकानी भएर चाहिँ कुरा अगाडि बढेको छ। अहिले तत्काललाई चाहिँ भरतपुर महानगरले पनि केन्द्रसँग समन्वय गरेर भरतपुर एयरपोर्टलाई अलिक बढी जोड गरेका कारणले यो चाहिँ व्यापारिक केन्द्रको हिसाबले अगाडि जाने भयो, सेन्टरसँग राजधानीसँग जोडिने हिसाबले भोलि चाहिँ तपाईँको प्रदेशको गौरवको चाहिँ एयरपोर्ट मेघौली बन्छ भन्ने चाहिँ म चाहिँ विश्वास छु।
हवाई सेवाको विस्तारका लागि विमानस्थल राज्यले बनाएको छ। मेघौलीमा पनि 5.5 दशक पहिले सेवा दिन सुरु गरेको विमानस्थल क्रमशः राज्यको नजरबाट टाढा पर्दै गएको छ। ऐतिहासिक तथा पर्यटकीय महत्त्वले समेत जोडिएकोले सरकारले विमानस्थल सञ्चालनमा ध्यान दिन आवश्यक छ। क्यामेरामा हेमराज रिमालको साथमा मुकुन्द भूषाल, मेघौली, चितवन।